दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
त मेरो पसल अगाडि आएर ठुलो ठुलो स्वर नबोल त।
मङ्गली, खाना बनाइदिनु त।
सक्दिनँ म, सधैँ मैले पकाउनु पर्छ भन्ने छ र?
पर्दैन कुरा अगाडि बढाउनु, मेरो मनमा जो छ उही ठिक छ।
त्यही मङ्गलीको नन्द माया होला होइन?
अब यो खाना खाएपछि तेरो राम नाम सत्य हुन्छ।
तपाईँको छोरीले विष खानुभएको रहेछ।
मतलब?
बोल्न पाए भनेर जे पाए त्यही नबोल है, काहीँ नपाएर आफ्नै कोखबाट जन्मेको छोरीलाई नि म मार्छु होला।
सुन्नुहोस् न बुवा, यहाँ नातिनी बिरामी भएर अस्पताल ल्याएको थिएँ, अलिकति यसो पैसाको।
के आवाज आएन तपाईँको, म त फोन राखेँ है, भोलि कुरा गरौँला, ल ल ल राखेँ।
हेर न फेरि घर पुग्नु पाएको छैन, झ्याउकिरी कला जस्तो गरेर कराउनु पर्छ।
छोरीलाई हेर कस्तो पसिना आयो। जा त मङ्गली, पानी लिएर आइज।
ओहो काकी, धेरै दिनपछि पो देख्यो त, कहाँ जानुभएको थियो?
माइत गएको थिएँ।
साँच्ची टुल्के दाईको खबर के छ? तिनलाई पनि मैले भेटेको छैन।
अघि न बाटोमा भेटेको थिएँ, ठिकै थिए।
बिचरा टुल्के दाई सोधा छन्, श्रीमती पनि राक्षसी जति छे। टुल्के दाईलाई कति सताउँछ भने त्यो राक्षसीले श्रीमती चाहिँ गतिलो पाएन तिनले।
ऐ सम्झाने, कसलाई अगतिली भने कि?
त मेरो पसल अगाडि आएर ठुलो स्वर नबोल त।
ए अझ मैले पो ठुलो स्वरले बोले, तेरो जोगाटो ताजा।
मङ्गली छोड न भा, छोड। सम्झना छोड, के छोड? सम्झना, मङ्गली छोड न, के छोड? सम्झना
के गरे भने यिनीहरूले आ छोड छोड, जहाँ गए पनि झगडा गरेछ, जोसँग झगडा गरेछ, खुस्क्यो कि क्या तेरो दिमाग? फेरि गर।
कति ठुलो कुरा गर्न आउँदो रहेछ।
यस बेलासम्म खाना पनि बनाएको रहन्छ। कसले बनाउने हो खाना? मायाले बनाउने कि बनाउने हो? फेरि यिनीहरूलाई स्कुल जानु ढिला होला नि।
मैले त हुँदैन दाइ, हुने भए बनाइसक्थेँ।
मङ्गली, खाना बनाइदिनु त।
सक्दिनँ म, सधैँ मैले पकाउनु पर्छ भन्ने छ र? बरु म खाँदा नि खान्न, बनाउँदा नि बनाउँदिनँ। जसलाई खानु मन छ उसैले बनाउने, खानै जाने। बरु म गएर सुत्छु, खाना त मरे पनि बनाउँदिनँ।
ठिकै छ, मै बनाइदिन्छु नि त।
तपाईँले पनि साह्रै दुःख पाउनुभयो दाइ। भाबीले पनि भाग्यमा दुःखै दुःख मात्र लेखेको रहेछ। तपाईँलाई त न घरकाले देख्न सके न बाहिरकाले।
ओइ के टोलाएर बसेर मस्केको नि? चिया खा।
तेरो मामाले केटी हेरिदिएको छ रे, राम्रो कुल घरानको संस्कारी छेरे केटी, पढाइ पनि ब्याचलर सकेकी छेरे। कुरा अगाडि बढाउँ?
पर्दैन कुरा अगाडि बढाउनु, मेरो मनमा जो छ उही ठिक छ।
त्यही मङ्गलीको नन्द माया होला होइन? त्यस्ताको खलकलाई म यो घरमा प्रवेश गर्नै दिन्न। हेरौँला कसरी ल्याउँदो रहेछस्। देउता र ढुङ्गाको महत्त्व बुझ।
ऊ देउता छोडेर पाएको ढुङ्गा होइन, ऊ मेरो लागि हिरा हो।
ओइ कहाँ जान लागेको? चिया त खाइसकेर जा। कति नै घुर्की लाएर जाँदो रहेछ, तेरो घुर्कीले मलाई केही फरक पर्दैन।
मङ्गली, खाना पकाइदिएको छु, पकाउन नसकिने पस्किन त सक्छस् होला नि।
यो नन्द भनाउँतीले त मेरै घरमा बसेर मलाई नै ऐकम जमाउन थाली। यसलाई त खानामा विषै हालिदिउँ कि क्या हो। श्रिया छोरी, खाना खान आइज, फुपूलाई पनि बोलाएर आइज नि।
अब यो खाना खाएपछि तेरो राम नाम सत्य हुन्छ। अब त विषले असर गर्नुपर्ने, किन गर्दैन?
छोरी,
नानी,
छोरी के भयो छोरीलाई?
हेर्नु न, खाना खाँदै ढली।
लौ नानी, के भयो होला त? नानी, नानी, छोरी, छोरी, हस्पिटल लानुपर्छ नानी। पर्दैन, तँ यहीँ बस। एकचोटि मेरो छोरीलाई के भयो हेरिदिनु न।
के भएको छ भन्नु त?
बिहोस भयो कि।
ए पुरै सिरियस रहेछ, यहाँ त हुँदैन, हस्पिटल लिएर जानुपर्छ है। चाँडै गइहाल्नु त, ढिलो नगरिकन हस्पिटल जानु चाँडै लिएर।
डाक्टर साहब, लौ न छोरीलाई के भयो?
हिँड्नुहोस् हिँड्नुहोस्, उतापट्टि बेडमा लिएर हिँड्नुहोस् त। ल छर्नु त, यहाँ राम्रोसँग सुताइदिनु है। नानी के भएको थियो भन्नु त?
खाना
खाँदै थियो, एक्कासी ढलेछ।
प्रेसर लो भयो कि?
बहिनी, तँलाई स्कुल जान ढिला हुन्छ, तँ जा।
होइन दाइ, श्रेयालाई यस्तो हालतमा छोडेर म कहाँ स्कुल जाने? म जाँदिनँ।
नानीलाई म हेरिहाल्छु नि।
होइन दाइ, पर्खाउनुहोस्।
के भएको मेरो छोरीलाई? ठिक त हुन्छ नि?
हुन्छ, नआत्तिनुहोस्, एकछिन मसँग बाहिर कुरा गर्न आउनुहोस् त।
के भएर चाहिँ डाक्टर साहब?
तपाईँको छोरीले विष खानुभएको रहेछ।
मतलब
उनले खाएको खानामा विष मिसिएको हो कि भन्ने शङ्का देखियो, तर निश्चित चाहिँ छैन। अब चेक गरौँ, चेक गरेर रिपोर्ट आएपछि हामीलाई थाहा भइहाल्छ नि।
खानामा विष?
हजुर, विष तपाईँको छोरीले खानामा मिसाएर खाएको पनि हुन सक्छिन् या उनको खानामा मात्र मिसेको पनि हुनसक्छ।
त्यही खाना त बहिनीले पनि खाएको थिए, उसलाई त केही पनि भएको छैन।
ल चिन्ता नलिनुहोस्, समयमै आउनुभएको छ, नत्र जे पनि हुन सक्थ्यो। विषले धेरै असर गर्न पाएको छैन। ल उता काउन्टरमा गएर पैसा जम्मा गर्दै गर्नुहोस्, म चाहिँ उपचार गर्नतिर लाग्छु।
त्यही खाना त बहिनीले पनि खाएकी थिए, खै बहिनीलाई त केही पनि भएको छैन।
हे भगवान, के गरेँ मैले? के भयो होला हस्पिटलमा? हेलो,
ए मङ्गली, खाना तैँले पस्के कि होइनस्?
खाना त मैले पस्केको हो।
छोरीले विष खाएको रहेछ, डाक्टरले खानामा मिसिएको हो कि भनेर शङ्का गरेको छ। खास कुरा के हो मङ्गली, कतै यो विषको पछाडि तेरो हात त छैन?
बोल्न पाएँ भनेर जे पाए त्यही नबोल है। काहीँ नपाएर आफ्नै कोखबाट जन्मेको छोरीलाई नि म मार्छु होला। के बोलेको तिमीले? म एक ठाउँमा गलत भएँ भन्दैमा सबै ठाउँमा गलत हुन्छु?
ल ल भयो, रुन पर्दैन, फोन राख।
के गर्ने होला अब? यति थाहा भए पनि त मलाई बुढोले घरबाटै निकाल्नुहुन्छ। अब के गर्ने होला? हे भगवान।
अब पैसा पो कहाँबाट जोगार्ने होला, आफूसँग छैन। वासुदेव दाई, यसो दुःख परेर सम्झेको। बुवा दर्शन, सुन्नुहोस् न बुवा, यहाँ नातिनी बिरामी भएर अस्पताल ल्याएको थिएँ, अलिकति यसो पैसाको।
ल केही आवाज आएन तपाईँको, म त फोन राखेँ है, भोलि कुरा गरौँला। ल ल ल राखेँ।
टुल्के, तेरो सबै कुरा मैले सुनिसकेँ। त धेरै चिन्ता नगर्न, पैसाको व्यवस्था सबै म गरौँला। म हुँदा हुँदै तँलाई के को पिर? यस्तो अवस्था छ, आश्वासन दिइहालेँ, अब के चाहिँ गर्ने होला? हेलो,
हेलो मोहन, कहाँबाट सम्झ्यौ?
सम्झिहाल्छु नि, एउटा सानो समस्या पर्यो, त्यही भएर तँलाई फोन गरेको।
के पर्यो भन्न, म छँदैछु नि।
तुरुन्त अलिकति पैसाको आवश्यकता पर्यो, तँसँग छ होला?
ल ल, अलिकति भएको पैसा म खातामा हालिदिन्छु।
ल यार, एकदम अप्ठ्यारो परेको बेलामा तैँले सहयोग गरिदिस्।
केही छैन यार, दुःख सुखमा साथी काम नआए कहिले आउँछ?
ल रमेश, भरे कुरा गर्छु नि है।
ल ल।
किन दुःख गरेको? म मिलाइहाल्थेँ नि।
के दुःख भन्छ, परेको बेलामा यस्तो सहयोग नगरे कहिले गर्ने?
त्यति राति निस्केर गएको मान्छे अहिलेसम्म अटोपटो छैन। हुन त म कान्छी श्रीमती न पर्यो, कतै मन नपरेको पो हो कि? कहाँ गएको थियो राति? त्यस बेला निस्केको मान्छे अहिलेसम्म आउनु छैन। कहाँ हो के हो, फोन पनि छैन। घरको मान्छेलाई चिन्ता हुन्छ भन्ने थाहा छैन?
अब तँलाई कसले चिन्ता लिएर बस भनेको छ र?
यो छोरा मान्छेको जातै नहुने। हामी यसरी एक दिन हराएर घर फर्केको भए हामीलाई कुन नजरले हेर्थ्यौ? राम्रो नजरले हेर्थ्यौ? शङ्का गर्थ्यौ कि गर्दैन थियो?
हेर न फेरि घर पुग्नु पाएको छैन, झ्याउकिरी करा जस्तो गरेर कराउनु पर्छ। तँ यसरी नै करार हो, ज्यान पनि गुन्द्रुक सुकेको छ, सुकिसक्यो।
तिमीले सताएर हो ज्यान सुकेको, अरू कारणले होइन।
हो, मैले तँलाई दुःख दिएँ, सताएँ, कसले सहेर बस भनेर भनेको छ? जान त आफ्नो बाटो लाग, कसले रोकेको छ? हुन त तेरो जाने ठाउँ कहाँ छ र? माइती गएको 2 दिनमा माइतीबाट फर्काइदिइहाल्यो क्यारे। मलाई मात्रै त हो नि 10 दिन तैँले बेहोरा हुनु पर्यो नि गतिलो तेरो। हेर न फेरि म बोलेन कि एकोहोरो कराउन थाल्छ, जब म बोल्छु पिलपिल आँसु झार्छ। यो स्त्री जातिको मन बुझ्नै गाह्रो। ल हेर न फेरि, हे प्रभु किन रोकी भने, नरो न नरो, ल ए नरो न नरो, कति रुन्छेस्। ल त्यो लागि मैले के ल्याइदिएको छु हेर यहाँ। ए ल खा खाना खा ल,
कसैले ल्याएको खानु नि परेको छैन।
पहिले ल्याएको। ए हुन त अब खाने दाँतमा किरा परेको छ होइन, भएको नखा मै खाउँला। खान्न खान्न भन्थे, कस्तो घुर्की लाउनु जान, खान त मन लाग्दो रहेछ नि।
बहिनी, त्यो भिक्षा त।
छोरी, अहिले कस्तो छ तिमीलाई?
ठिकै छ।
छोरी, तिमीलाई के पुगेन, केमा कमी गर्यौँ र यसरी विष खायो? यति सानो उमेरमा यस्तो पनि गर्छन् त?
मैले खाएको होइन बाबा, म कहाँ त्यस्तो नराम्रो काम गर्छु र। फुपू र म खाना खान आयौँ, खाना खानुभन्दा अगाडि त केही भएको थिएन, एक्कासी खाना खाँदै जाँदा कस्तो कस्तो हुन थाल्यो, पेट पनि पोल्दै गयो। अनि के भयो केही थाहा पाइनँ।
छोरीलाई हेर कस्तो पसिना आयो। जा त मङ्गली, पानी लिएर आइज। नमस्कार, म टुल्के दाई। आजको एपिसोड कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। आजलाई नमस्कार।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।